Hello everyone, I hope you are doing well. आशा छ सबै सन्चै हुनुहुन्छ होला। आजको विषय रहेको छ how I build my confidence। भन्न खोजेको चाहिँ कसरी मैले चाहिँ आफ्नो यो कन्फिडेन्स लेभललाई चाहिँ इन्क्रिज गरेँ। एउटा साधारण लेभलको कन्फिडेन्स थियो अनि त्यसलाई चाहिँ मैले आफ्नो यो सेल्फ इम्प्रुभमेन्टको जर्नीमा चाहिँ कसरी आफ्नो त्यो कन्फिडेन्स लेभललाई अप गर्दै गएँ। अहिले चाहिँ म जोसँग पनि राम्रोसँग इन्टरेक्ट गर्न सक्ने खुबीको भइसकेको छु। कसैसँग नजर जुदाउँदाखेरि चाहिँ यो नजर झुक्ने हुँदैन भनौँ न, नजर यता र उति जाँदैन, I to I contact अहिले राम्रो भइसकेको छ। तर म यो लेभलसम्म चाहिँ कसरी पुगेँ भन्ने कुराको चाहिँ आज हजुरहरू समक्ष यो कुरा राख्न गइरहेको छु। सर्वप्रथम आफ्नो स्टार्टिङ भन्न पर्दाखेरि चाहिँ मैले सुरुमा चस्मा लाउन चाहिँ साह्रै नै लाज लागिरहेको हुन्थ्यो कि अलि कस्तो के भन्लान्, के सोच्यो होला, अरू मान्छेले त हिरो बनिरहेछ, हिरो बन्नलाई चस्मा लगाइरह सोच्यो होलान् भन्ने जुन माइन्डसेटमा मेरो बसिरहेको हुन्थ्यो, त्यही भएर म त्यो चस्मा लाउनलाई चाहिँ हिचकिचाइरहेको हुन्थेँ। तर जब मैले चाहिँ त्यो आफ्नो बानी एकचोटि यो सर्टेन कसैलाई चाहिँ भिडियो कल गर्ने बेला चाहिँ त्यो चस्मा लगाएको थिएँ, अनि ऊ भिडियो कल चाहिँ उसले चाहिँ भन्यो, ओहो चस्मा लगाउँदा त साह्रै राम्रो देखिँदो रहेछ। अनि मैले चाहिँ ओहो हो र भने। अनि मलाई चाहिँ त्यो चस्मा चाहिँ भिडियो कलमा त लाएँ, तर मलाई चाहिँ त्यो चस्मा लगाएर चाहिँ बाहिर निक्लिन मन थियो। कयौँ दिनसम्म मैले भिडियो कलमा चाहिँ चस्मा लाउने, तर बाहिर निक्लिँदाखेरि चाहिँ त्यो मलाई लाज र त्यो केही कन्फिडेन्स नआउने। अनि मैले चाहिँ आफ्नो कन्फिडेन्स इन्क्रिज गर्नको लागि चाहिँ त्यो चस्मालाई लाएर एकचोटि नाइट, रातिमा, रात्रिकालीन, दिउँसोमा त सुरुमा लाज लाग्यो होइन, रातिमा चाहिँ त्यो चस्मा लगाएर, वाइट कलरको चस्मा थियो, कालो त होइन, अब कालो लगायो भने त अब अलि पागलै भन्लान्, तर वाइट कलरको चस्मा थियो, रातिमा लाउन पनि मिल्ने, अनि वाइट ग्लास। अनि त्यसपछि चाहिँ मैले त्यो चस्मालाई चाहिँ लाएर चाहिँ हिँडेँ। कसैले केही भन्लान् भन्ने त लागिरहेको थियो, त्यही पनि जे भन्यो भनुन् वाला त्यो फिलिङ्स लिएर हिँडेँ। तर कमेन्ट चाहिँ कमैले नराम्रो देखिएछ भन्ने आयो, तर म्याक्सिममले चाहिँ राम्रो देखिनु भयो, राम्रो देखिनु भयो जस्तो कमेन्ट आएको थियो। अनि म अहिले त चस्मा लाएन, तर एकछिनपछि हजुरहरूलाई त्यो चस्मा लाएर पनि देखाउने छु, अब कस्तो देखिन्छ हजुरहरूले पनि कमेन्ट गरिदिन सक्नुहुनेछ। त्यसपछि चाहिँ चस्मा लगाइसकेपछि मलाई चाहिँ मान्छेको राम्रो पोजिटिभ जे सोचेको थिएँ के भन्लान् भनेर, तर लगाइसकेपछि त्यो उहाँ म्याक्सिमम् व्यक्तिहरूले चाहिँ राम्रो देखिन्छ भनेर कमेन्ट आएपछि त्यो मेरो कन्फिडेन्समा चाहिँ अझै वृद्धि भयो। अनि मलाई त्यति लाज सरम चाहिँ लाग्न छोड्यो चस्मा लाउनलाई चाहिँ। अनि त्यसबाट नै मेरो इनिसियल स्टेज सुरु भयो। मैले चाहिँ के सोच्थेँ के भन्लान् भनेर, तर मान्छेले चाहिँ जब त्यो एडप्ट गरिसकेपछि अर्को सोध्दो रहेछ, अनि त्यो कन्फिडेन्स चाहिँ वाह भनेर त अब तारिफ गर्छ कसैले, अनि त्यो लाज लाग्ने कुरा पनि अझै प्रोत्साहन हुँदो रहेछ गर्नको लागि चाहिँ। अनि त्यही भयो। अनि त्यहाँबाट नै अब आफ्नो कन्फिडेन्सको जर्नी सुरु गरेँ मैले चाहिँ। यो हेर्नुहोस्, अहिले म कन्फिडेन्सली चस्मा लाउन सक्छु, क्यामेराको अगाडि आएर हजुरहरूसँग बोल्न सक्छु, कसैको बिहेमा गएर मापसे सेवन बिना नै नाच्न सक्छु। मैले कतै पढेको थिएँ, मानिसले उन्नति र प्रगति हुन नदिनुको पछाडि तिनवटा कारण हुन्छ, लाज, लोभ र डर। यदि हामीहरूलाई यो तिन कुराले आफ्नो जीवनको उच्चतम स्तरमा पुग्न दिइरहेको छैन भने किन यो कुरालाई आफ्नो जीवनमा ओभरकम नगर्ने त? जीवनमा केही लोभ, डर, लाज केही छ भने चाहिँ त्यसलाई सानो स्टेपबाट ओभरकम गर्ने कोसिस गर्नुहोस् र थाहा छ सफल अवश्य भइन्छ, ट्राई गर्ने त हो। अनि त्यही हो, आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। मैले चाहिँ यो आफ्नो अनुभव सेयर गरेँ हजुरहरूलाई चाहिँ। अनि हजुरहरूले पनि यदि आफूहरूमा चाहिँ केही लाज र केही त्यस्तो डर छ कुनै कुराको भने सेयर गरेर आफ्नो ओभरकमको जर्नी चाहिँ, यो डर हटाउनेको जर्नी र आफ्नो कन्फिडेन्स बिल्डअपको जर्नी चाहिँ आजैबाट सुरु गर्न सक्नुहुनेछ। थाहा छ हजुरहरूले पक्कै केही नयाँ अहिलेसम्म जो अहिले यहाँ हेरिरहनु भएको छ त्यो नर्मल मान्छे त हुनुहुन्न, आफ्नो जीवनमा केही न केही चेन्ज चाहनेवाला मानिस नै हुनुहुन्छ। कृपया आफूलाई लाग्ने केही डर छ भने कमेन्ट गर्न सक्नुहुनेछ। आजलाई यति नै, हस्त, thank you.